हेलो साथीहरू, फाइनली म आइसकेको छु। हिजो हामीले एउटा अभियानको लाइभ गर्दा, एउटा दीपिका खड्का बचाउ अभियानको लाइभ गर्दा एकजना हाम्रो भाइले कमेन्ट गर्नुभएको थियो, हाम्रो पसलमा आउनु होला हजुर म सहयोग गर्नेछु भन्नुभएको थियो। फाइनली म आइसकेको छु। देख्न सक्नुहुनेछ चाइनिज जम्मो मसला वडापाउमा है। अब भित्र गइरहेको छु, उहाँसँग भेटघाट गर्न गइरहेको छु है। सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। देख्न सक्नुहुनेछ म यतिखेर सवानीमा उहाँको एउटा वडापाउ चाइनिज जम्बो मसला वडापाउमा आइसकेको छु। उहाँ हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको थियो है साथीहरू, मलाई सहयोग गर्नु छ गणेशजी यहाँ आउनु होला मेरो होटलमा भन्नुभएको थियो। हजुर नमस्कार, के छ हालखबर?
नमस्कार नमस्कार। हालखबर सब ठिक छ भनौँ।
सबैभन्दा प्रथम त हजुरको परिचय दिनु न नेपालको।
मेरो परिचय गगन विष्ट, बलिया, कैलाली बलिया।
कैलाली बलिया। अनि तपाईँले हामीले एउटा हिजो लाइभ गर्दा, एउटा पीडितको लाइभ गर्दा सहयोगको लागि हामीले अपिल मागिरहँदा तपाईँले त्यसमा कमेन्ट गर्नुभएको थियो, गणेशजी यता आउनु होला, पसलमा आउनु होला भन्नुभएको थियो होइन, सहयोगको लागि म गर्नेछु भन्नुभएको थियो। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सोचेँ यो सानो सहयोगले गर्दा उहाँको ज्यान र म जस्तै अरूले पनि सहयोग गर्लान् भनेर इच्छुक लागेर मैले हजुरलाई कमेन्ट गरेको थिएँ यहाँ आउनु मेरो पसलमा, मेरो टाइम नमिल्नेको कारणले गर्दा।
हेर्नुहोस्, हामीले एउटा सहयोगको लागि अपिल मागिरहँदा एउटा लाइभमा उहाँले कमेन्ट गर्नुभएको थियो। फाइनली म उहाँको पसलमा आइसकेको छु। उहाँको पसल यो हाम्रो गुजरात सुरत बरछा रोड मिनी बजार सवानी रोडमा छ। हेर्नुहोस्, उहाँले चाइनिज जम्बो मसला वडापाउ बेच्नुहुन्छ है साथीहरू, देख्न सक्नुहुनेछ। यदि हजुरहरू यहाँ नजिकमा हुनुहुन्छ भने आउनुहोला है, उहाँको होटलमा नास्ता गरेर जानुहोला। उहाँले सस्तो सस्तोमा बेचिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि कति सहयोग गर्न चाहनुहुन्छ हाम्रो पीडितलाई?
धेरै त सकिन्न, त्यस्तै हो भनौँ होइन, त्यही 2000सम्म सकिन्छ भनौँ। यहाँ 2000सम्म सहयोग गरौँ भनेको यस्तै सानो सहयोग दिउँ भनेर 2000सम्मलाई म सहयोग गरौँला हजुरलाई, त्यही भएर कमेन्ट गरेको थिएँ हजुरको लाइभमा।
हेर्नुहोस्, उहाँले 2000 रुपियाँ सहयोग गरिराख्नु भएको छ। जो दीपिका खड्का बचाउ अभियानमा हामीले लाइभ गर्दा उहाँले हामीलाई कमेन्ट गर्नुभएको थियो। फाइनली म उहाँको पसलमा आइसकेको छु है साथीहरू। हेर्नुहोस्, उहाँको मन कति ठुलो छ है। 10-10 रुपियाँमा एउटा वडापाउ बेचेर उहाँले त्यो पीडितको लाइभ हेरेर मलाई सहयोग गर्ने इच्छा छ साथ हजुर आउनुहोला भन्दा आज म फाइनली उहाँको पसलमा आइसकेको छु। उहाँले 2000 रुपियाँ सहयोग गरिरहनु भएको छ है। दीपिका खड्का बचाउ अभियानमा हाम्रो विष्टजी हुनुहुन्छ। हजुरको नाम के भन्नु?
गगन विष्ट।
गगन विष्टज्यूले दीपिका खड्का बचाउ अभियानमा 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यो सहयोग गर्ने हात सधैँभरि भगवान्ले माथि नै गरिराखुन् र उहाँको घर परिवारमा सधैँभरि खुसी नै खुसी चाहिरहोस् र उहाँका जस्तो मन सबै व्यापारीहरूको होस्। व्यापार गर्ने त धेरै हुनुहुन्छ, बिजनेस गर्ने धेरै हुनुहुन्छ, तर उहाँले आफै कमेन्ट गरेर आउनुहोला हाम्रो पसलमा गणेशजी भन्दा म उहाँ
आउनु होला सुरतमा मेरो 3-4वटा यस्तै सानो सानो पसलहरू छ, धेरै त छैन, भिआइपी यस्तै सानो नास्ताको मात्रै।
अझ आज 4वटा छ भने भोलि हजुरको 8वटा होस् भन्ने आशामा छु है। हजुरको यो मेहनत देख्न सक्नुहुनेछ। उहाँले 10-10 रुपियाँमा वडापाउ रोलहरू बेच्ने गरेका छन्। यदि हजुरहरू बराछा एरियामा हुनुहुन्छ भने उहाँलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला भन्न चाहन्छु। कुनै पनि फङ्सन, कुनै पनि पार्टी हुन्छ भने पक्का सम्झिदिनु होला है। देख्न सक्नुहुनेछ उहाँको बोर्ड है, vada pav jumbo, Chinese vada pav jumbo, cheese vada pav, soup, dabeli, bread pakoda र पप, समोसा, चाइनिज रोल है। यदि हजुरहरूको कुनै पनि बर्थडे हुन्छ, कुनै पार्टी हुन्छ भने पक्का एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला भन्न चाहन्छु हाम्रो विष्टजीलाई है। उहाँले अहिले दीपिका खड्का बचाउ अभियानमा 2000 रुपियाँ सहयोग गर्नुभएको छ। गुजरात सुरत बरछा रोड सवानी रोडमा उहाँको पसल छ। यदि हजुरहरूले नास्ता गर्नु छ, कुनै पनि पार्टीको अर्डर दिनु छ भने पक्का हाम्रो विष्टजीलाई सम्झिदिनु होला है। उहाँ जस्ता मनका धनी, एकदमै समाजसेवी, दुखी पीडितको घाउमा मलम लगाउने हाम्रा समाजसेवी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो हेर्ने साथीहरूलाई केही भन्न चाहनुहुन्छ?
यो भिडियो त यो सेयर गरिदिनु होला, यस्तै म जस्तै सहयोग गर्ने इच्छुक छ भने दाइलाई सम्पर्क गर्नु होला। दाइको नम्बर हमेसा लाइभमा हुन्छ।
अरू सेर र लामो उहाँले एक सेरले गर्दा अरूको ज्यान बच्नलाई अरूको पीडितहरू यस्तै पीडितहरू अरू छन् भने दाइलाई सम्झिनु होला। हजुर दाइहरूले अभियान चलाएर ठुलो अरू मान्छे सहयोग गर्ने मान्छेलाई पनि मौका दिने गरेर दाइलाई सम्झिनुहुन्छ। धेरै दाइले सबै मौका दिने म जस्तै सहयोग गर्ने मान्छेहरूलाई भेटाएर सहयोग गरिदिन्छन् सबैले।
धेरै धेरै धन्यवाद छ। आज उहाँको व्यापार सानो छ भने भोलि भगवान्ले ठुलो बनाइदिन् भन्ने प्रतीक्षामा छु। भगवान् हेर्नुहोस्, यस्ता मनका धनीहरू है पनि हुनुहुन्छ हामीसम्म। हाम्रो एउटा लाइभ देख्दा उहाँले हामीलाई कमेन्ट गर्दा फाइनली हामी उहाँको पसलमा आएर उहाँबाट अनि हजुरको सहयोग दिनु नि त हामी दर्शकहरूलाई पनि बताउनेछु। फेरि हजुरहरूलाई लाग्छ होला यस्तै फ्याक भिडियो हामीले कहिले पनि बनाउँदैन है साथीहरू। देख्न सक्नुहुनेछ उहाँले अब दीपिका खड्का बचाउ अभियानमा जो उहाँले बाचा दिनुभएको थियो उहाँले सहयोग गर्नुभएको छ 3200 रुपियाँ, 2000 रुपियाँ भारू, 3200 रुपियाँ नेपाली है साथीहरू। देख्न सक्नुहुन्छ। सबैजनाले यो भिडियोलाई अन्तसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि हजुरहरूको कुनै पनि पार्टी अर्डर भनौँ बर्थडे कुनै पनि पार्टीमा अर्डर चाहिन्छ भने देख्न सक्नुहुनेछ वडापाउ जम्मो, चाइनिज वडापाउ जम्मो, चिज वडापाउ, soup, dabeli, bread pakoda, puff, samosa, Chinese roll चाहिन्छ भने उहाँलाई सम्झिदिनु होला। हाम्रा एकदमै समाजसेवी हुनुहुन्छ। हजुरको 10-20 रुपियाँ जम्मा गरेको हेर्नुहोस्, यस्तो गरेर उहाँले पीडितलाई दिने गरेको छ। 3200 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हजुरको यस्तै साथ सपोर्ट र माया पाइरहँ भन्ने आशामा छु। हस्त।